भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार। कालो सूर्य कार्यक्रम सगरमाथा टेलिभिजन, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा। सगरमाथा न्युज च्यानलले प्रत्येक शुक्रबार 3:30 बजे कालो सूर्य कार्यक्रम सञ्चालन गर्दै आएको छ र हामी त्यस अन्तर्गत आज उपस्थित भएका छौँ। आज 2076 साल वैशाखको 27 गते शुक्रबार र यो कार्यक्रम प्रत्येक शुक्रबार 3:30 देखि 4 सम्म हुन्छ र यो लाइभ कार्यक्रम हो, अर्थात् प्रत्यक्ष प्रसारण। हामीलाई तपाईले टेलिफोनद्वारा सम्बन्ध राख्न सक्नुहुन्छ र हामीलाई प्रश्न गर्न सक्नुहुन्छ कि तपाईको समस्या के हो र हामीले कसरी यसलाई निराकरण गर्ने भन्ने कुरा हामी गर्छौँ। सकेसम्म हामी तपाईलाई यहीँबाट होइन भने पनि तपाईहरूको कागजपत्र मगाएर हामीले गर्न सक्ने किसिमको सहयोग तपाईलाई उपलब्ध गराउँछौँ। हाम्रो टेलिफोन हो, स्टुडियोको टेलिफोन हो 570 52 61 अनि अर्को टेलिफोन हो 570 62 68। यो केही क्षणमै यो स्क्रिनमा पनि हामी डिस्प्ले गर्छौँ, त्यो नम्बरलाई बुझ त्योलाई विचार गर्नुहोला। र हामीले यसभन्दा अगाडि यो जथाभावी किसिमबाट जग्गा अतिक्रमण गर्ने र त्यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ भनेर हामीले बोलेका थियौँ। योभन्दा अघिल्लो शुक्रबारको दिन हामीले यो हरसिद्धि इँटा टाइल कारखानाको 450 रोपनी जमिन हिनामिना भएको र सबै चाहिने मतलब के भने जग्गा वापस नहुने अवस्थामा भइसकेको विषयमा हामीले बोल्यौँ र त्यस विषयमा धेरै कागजपत्रहरू हामीलाई प्राप्त भएको छ र त्यो ब्याङ्क फसेको छ र जनता फसेका छन्। यता किसानहरूले जमिन पाएका छैनन्, उता ब्याङ्क फसेको छ र माफियाले पैसा उठाएर हिँडिसके र त्यो किसिमको अवस्था सिर्जना भएको कुरा हामीले अघिल्लो साता जाहेर गरेका थियौँ। आज पनि हामीले तीन विषय लिएका छौँ। एउटा यो छायादेवी कम्प्लेक्स भन्ने ठमेलमा रानी पोखरीमा बनेको एउटा कम्प्लेक्सको बारेमा हामी बोल्छौँ र त्यसै गरिकन असनको चाहिँ थोकुननी बचाउ अभियानले आज यति बेला असन बजारमा आमसभा गरिरहेको छ र असन थोकुननी बचाउ अभियानले जो आमसभा गरेको छ त्यो आमसभा के हो भने सम्पदा रक्षाको लागि र सम्पदा र जग्गाको रक्षा हुनुपर्छ भन्ने भनाइ हो र त्यो 3:30 बजे अहिले सुरु भएको छ भन्ने हामीलाई लागेको छ र त्यो बारेमा पनि हामी बोल्नेछौँ। यसै गरिकन हामीले बालुवाटारको विषयमा नि एउटा प्रगति भएको हुनाले बालुवाटारको जग्गाको विषयमा हामीले धेरै समयदेखि त्यसै बारेमा बोलिरहेका थियौँ। 114 रोपनी ललिता निवासको जग्गा 2021 सालमा राजा महेन्द्रले विधिवत अधिकरण गरी त्यसको मूल्य तिरी सरकारको नाउँमा आइसकेको जग्गा 2049 सालको मन्त्री परिषदको बैठकले अलिकति निर्णय गर्दा त्यो सबै व्यक्ति व्यक्तिको नाउँमा ट्रान्सफर भएको छ र अहिले 440 कित्ता भएको छ त्यो जमिन र 440 कित्ता सबै लगभग अहिले फिर्ता गर्ने क्रममा हिजो मात्र मन्त्री परिषदमा पेश भएको हामीले समाचार प्राप्त गरेका छौँ र त्यसबाट कस्तो किसिमको निर्णय हुन्छ त्यो चाहिँ नि बाहिर आइसकेको छैन र 17-18 कित्ता अझ पनि बाँकी नै छ। जो कार्यमा अहिले चीनमा राजदूत हुनुभएका लीलामणि पौडेल तत्कालीन मुख्य सचिव, उहाँको नाम मुछिएकोमा हिजो मात्र उहाँले एउटा विज्ञप्ति दिनुभएको छ, म जुनसुकै कारबाही सहन पनि तयार छु, मेरो कुनै इन्भल्भमेन्ट छैन। मेरो इन्भल्भमेन्ट भनेको के हो भने मभन्दा अगाडिको मुख्य सचिवले प्रस्ताव दर्ता गरिसकेको थियो, त्यो दर्ता गरेको प्रस्तावलाई मैले मन्त्री परिषदमा फरवार्डसम्म गरेको हुँ र फरवार्ड गरेको काममा मात्र मलाई यदि कारबाही हुन्छ भने म त्यो सहन तयार छु भन्ने उहाँको हिजो मात्रै आएको विज्ञप्तिलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। र यी भए आज हामीले बोल्ने विषय छाया देवी कम्प्लेक्स, असन कोठुननीको घर र बालुवाटारको जमिन। त्यसको अतिरिक्त हामीले 13 गते, गत 13 गते वैशाख 13 गते खुला मञ्चको बारेमा हामीले बोलेका थियौँ र त्यो 14 गतेको दिन नेपाल सरकारले सटरहरू भत्काएर खाली गराउने क्रम जारी गरेको छ। र त्यसबाट पनि हामी के खुसी छौँ भने हाम्रो कार्यक्रम 13 गते प्रसारण भयो र 14 गते त्यस्तो किसिमको भयो र जसले गर्दा अहिले कसैको हिम्मत भएको छैन खुला मञ्चमा फेरि नवनिर्माण गर्ने काम। र त्यसै गरी 20 गते हामीले हरसिद्धि इँटा टाइल कारखानाको बारेमा बोलेका थियौँ र जो हरसिद्धि इँटा टाइल कारखानाको जमिन अहिले व्यक्तिको नाउँबाट व्यक्ति हुँदै त्यो बैङ्कको नाममा पुगिसकेको छ र त्यो जमिन फिर्ता ल्याउनु पनि गाह्रो छ। त्यसमा धेरै बैङ्कहरू इन्भल्भ छन्, धेरै व्यक्तिहरू इन्भल्भ छन् र त्यसको मुख्य प्लेयर अथवा खेलाडी चाहिँ जितबहादुर श्रेष्ठ र लक्ष्मीबहादुर श्रेष्ठ हो, जो हामीले बार बार बताइरहेका छौँ र तिनको बारेमा सबैलाई जानकारी हुनुपर्छ भनेर फेरि अहिले पनि हामी बताउँछौँ। यही बिचमा हामीलाई अर्को एउटा खबर के आयो भने वीरगञ्ज चिनी कारखानाले 2022 सालमा अधिग्रहण गरेको सयौँ बिघा जमिन अहिले नेपाल सरकारले अन्य प्रयोजनको लागि प्रयोग गर्दैछ, जसमा किसानहरूले आन्दोलन गरिरहेका छन्। त्यो किसानहरूको आन्दोलन यस कारणले पनि हामीले ठिक जस्तो हामीलाई लागेको किन छ भने जुन प्रयोजनको लागि जग्गा अधिग्रहण गरिएको हो त्यो प्रयोजन समाप्त भएपछि अन्य कार्य गर्न गाह्रो हुन्छ। त्यस कारणले यथोचित फेरि मूल्य लिएर किसानलाई नै फर्काउनु बेस हुन्छ भन्ने पनि हाम्रो धारणा छ। किनभने त्यो जग्गा 2022 साल भनेको धेरै वर्ष अगाडि उखु उत्पादनको लागि चिनी कारखाना वीरगञ्जमा को लागि उखुको आवश्यकता पर्छ र त्यो उखु उत्पादनको लागि लिएको जमिन हो, जसमा अहिले केही पुराना कृषकहरूले नै खेती गरिरहेका छन् र खेती अहिले चालु छ, किनभने धेरै वर्षदेखि अहिले चिनी कारखाना बन्द छ। र अहिले त्यहाँको किसानहरूको भनाइ के छ भने हामीले यथोचित त्यतिखेर 1000 रुपियाँमा हामीलाई जबरजस्ती अधिग्रहण गरेको हो, ठिक छ, अहिले यथोचित मूल्य कायम गरेर हामीलाई फर्काओस्, त्यो जमिन हामीले नै जोतेका छौँ, त्यहाँ कुनै किसिमको चाहिँ बिल्डिङ छैन र त्यहाँ अन्य प्रयोजनको लागि प्रयोग गर्न पाइन्न, किनभने हाम्रो पनि अधिकार छ, हाम्रो बाबुबाजेको सम्पत्ति हामीले उपभोग गर्न पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। त्यसमा पनि हामीले एकचोटि सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ, त्यो के हुनसक्छ भन्ने विषयमा सरकारले एकचोटि विचार गरोस्। यो भए जमिनका कुरा। अब एकचोटि फेरि म पुरानै कुरामा लिउँ। अहिले हामीसँग कोही सम्पर्कमा हुनुहुन्न, कसैले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हो। र हाम्रो टेलिफोन नम्बर स्क्रिनमा हामीले डिस्प्ले गरेका छौँ र त्यसलाई लिएर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। कोही अहिले सम्पर्कमा हुनुहुन्छ? ल, अहिले सम्पर्कमा हुनुहुन्न भन्ने हामीले जानकारी पायौँ। अब यो छाया देवी कम्प्लेक्स भन्नेको बारेमा हामी अलिकति अहिले हामी छाया देवी कम्प्लेक्सका बारेमा बोल्दैछौँ। त्यसभन्दा अघि हामी नम्बरलाई फेरि एकचोटि हाम्रो स्टुडियोको नम्बर बताउन चाहन्छौँ। 570 52 61 हो हाम्रो टेलिफोन नम्बर। तपाईँले मोबाइलबाट गर्दा 01 57 0 52 61 र अर्को नम्बर छ 01 57 0 62 68 र यो टेलिफोनमा तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ र आफ्नो विचार राख्न सक्नुहुन्छ। अब हामी छायादेवी कम्प्लेक्सका बारेमा एकचोटि जाँदैछौँ। यो छायादेवी कम्प्लेक्स भनेको ठमेलमा भएको रानी पोखरी सम्पदा जो केशर शमशेरको घेराभित्र थियो अथवा क्याम्पभित्र, र त्यसमा पूजाआजा गर्नको लागि सबै मतलब के भने बाहिरका भक्तहरू जान पाउने पनि थियो र त्यो पोखरी पोखरी नै थियो। र 22 सालको चुनाव नापीमा त्यो पोखरी नै कायम थियो, रानी पोखरीकै नाउँमा कायम थियो। तर त्यो एकाएक कसैको नाउँमा अहिले परिवर्तन भयो र त्यहाँ कम्प्लेक्स नाम छायादेवी कम्प्लेक्स। छायादेवी भन्ने चाहिँ नि यो सरदार भीमबहादुर पाण्डे, सरदार भीमबहादुर पाण्डे एउटा ऐतिहासिक पुरुष हुनुहुन्छ नेपालको लागि र उहाँको श्रीमतीको नाउँ छायादेवी कम्प्लेक्स हो र उहाँको छोरा पृथ्वीबहादुर पाण्डेले सायद धेरै उहाँको चाहिँ नि सेयर भएको कारणले गर्दा आफ्नो आमाको नाउँमा त्यो कम्प्लेक्स राख्नु भएको जस्तो कुरो बुझिन्छ। र त्यसैले यो छायादेवी कम्प्लेक्स अहिले बिल्डिङ खडा भइसकेको छ र आजको पेपरहरूमा पनि आएको छ त्यसको बारेमा। र यो पुरातात्विक सम्पदा हो र पूर्ण रूपले पोखरी हो। पोखरीमा मैयानी हक कायम गरेर गुठी संस्थान र गुठी संस्थानले त्यो विरोध गर्दा गर्दै पनि त्यो कम्प्लेक्स निर्माण हुन गएको छ। कोही मान्छे हामीसँग फोनमा हुनुहुन्छ, फोन एकचोटि म रिसिभ गरौँ, त्यसपछि फेरि म यसलाई कन्टिन्यू गर्छु। हेलो हेलो,
हेलो,
भन्नुहोस्, बोल्नुहोस्, को हुनुहुन्छ तपाईँ?
हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर हजुर नमस्कार,
नमस्कार नमस्कार, कहाँबाट को बोल्नुभयो?
म स्याङ्जाबाट सर।
स्याङ्जा।
नमस्कार, म स्याङ्जाबाट।
के नाम तपाईँको?
हजुर, मेरो मोतीलाल तिवारी।
ठिक छ, तपाईँको प्रश्न के छ स्याङ्जाबाट भन्नुहोस्।
मोतीलाल तिवारी।
तिवारीजी,
हजुर सर,
तिवारीजी भन्नुहोस् त।
मैले त्यो बुढी गण्डकीको बारेमा जान्न खोजेको सर।
ए बुढी गण्डकी बारे के जान्न चाहनुहुन्छ त्यो?
हाम्रो यो बुढी गण्डकीमा अरबौँ रुपियाँ उठेको छ होइन डिजेल पेट्रोलबाट,
हो, मलाई थाहा छ। म
त्यो पैसा कहाँ भ्रष्टाचार भयो के भयो हजुरसँग जानकारी लिउँ भनेर सर।
अब त्यो बुढी गण्डकी के हो भने एकैछिन अलिकति गरौँ। बुढी गण्डकी के हो भने 1200 मेगावाट विद्युत उत्पादन गर्ने आयोजना हो, जो आफै नेपाल सरकारले आफै बनाउँछ भनेर पेट्रोलबाट 5-5 रुपियाँ उठाएको अहिले 13-14 अरब रुपियाँ जम्मा भइसकेको छ। र त्यो रकम खर्च गर्न यता लाग्दा लाग्दै अहिले तपाईँको बुढी गण्डकीलाई चिनिया कम्पनीलाई सरकारले जबरजस्ती दिन खोजिरहेको छ। त्यसमा हामीले विरोध गरेका छौँ। र वास्तवमा त्यो चिनिया जो कम्पनी हो, गेजुवा भन्ने कम्पनीले लिएको छ, त्यसमा यहाँका ठुला नेताहरूको इन्ट्रेस्ट छ भन्ने कुरा हामीले अब होइन एकदम एकदम त्यो कुरा म बताउँदैछु तपाईँलाई। 5-5 रुपियाँ उठेको पैसा नेपाल सरकारसँग बेग्लै छ, त्यो अहिले खर्च गर्ने उसले मनसाय राखेको छैन, उसले अन्त खर्च गर्न सक्छ। तर अहिले यो गण्डकी, बुढी गण्डकीलाई 1200 मेगावाटको जो बुढी गण्डकी छ त्यो चाहिँ तपाईँको गेजुवा भन्ने एउटा चिनिया कम्पनीलाई ठेक्कामा दिन खोजेको हो। र पहिले प्रचण्डको प्रधानमन्त्री हुँदा दिन खोज्यो र पछि शेरबहादुरजी आइसकेपछि त्यसलाई रद्द गरे, फेरि अहिले चाहिँ मतलब केपी ओली आएपछि त्यसैलाई दिने भएको छ। यसमा ठुलो अर्थको घोटाला छ र ठुलो चाहिँ रकमको लेनदेन छ। र हामी चाहन्छौँ त्यो गेजुवाले नलियोस्, हामी आफै बनाउँ, नेपालले नै बनाउँ, किनभने हामीसँग पैसा प्रशस्त छ र यदि चाहियो भने अझ पनि हामी उठाउन सक्ने हाम्रो अवस्था छ। त्यसैले गेजुवाको बारेमा हामीले धेरै कुरा बोलिसक्यौँ, बुढी गण्डकीको बारेमा। यो बुढी गण्डकी भन्ने कुरा वास्तवमा हाम्रो राष्ट्रिय गौरवको योजना हो, आयोजना हो र त्यसमा 1200 मेगावाट हुन्छ। र अरू बाँकी जे छ तपाईँ हामीलाई अन्य कागजात उपलब्ध गराएर गर्नुहोला। हस्त हस्त तिवारीजी, धन्यवाद तपाईँलाई। ल धन्यवाद तिवारीजी, राख्नुहोस् तपाईँ। अर्को फोन छ, अर्को फोन लिँदैछु म।
ए समस्या राख्दा हुन्छ सर।
हेलो, को बोल्दै हुनुहुन्छ?
म सोम केसी, देवघाट गाउँपालिकाबाट सर।
कहाँबाट?
देवघाट गाउँपालिका, देवघाट।
कालिका। ए देवघाट गाउँपालिका।
हेलो, हजुर हजुर।
ल भन्नुहोस् त, के नाम तपाईँको?
मैले चाहिँ यो सुकुम्बासीमा लाल पूजा कहिले पाइन्छ, हामीले जुन सरकार आए पनि पाइएन, त्यही भएर केही जानकारी पाइन्छ कि त्यहाँबाट भनेर सर।
कहाँको सुकुम्बासीको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
हामी देवघाट गाउँपालिकाको सुकुम्बासी हो सर।
कहाँको? महाकालीको?
देवघाट गाउँपालिकाकै हो सर।
देवघाट महाकालीको
देवघाट गाउँपालिका।
गाउँपालिका।
हजुर,
अनि तपाईँहरू कति हुनुहुन्छ सुकुम्बासीहरू?
हामी त थुप्रै छौँ सर। अहिले गठन गरेर लिएर गएको छ, दमौलीमा लिएर गएको छ तनहुँ जिल्लाको, त्यहाँबाट अहिलेसम्म केही लागै गरेन, त्यही भएर केही जानकारी पाइन्छ कि भनेर।
हो, कति कति परिवार हुनुहुन्छ तपाईँहरू? कति परिवार हुनुहुन्छ?
हामी 5 परिवार छौँ।
जम्मा 5।
हजुर, होइन सुकुम्बासी त सबै छन् नि सर त्यहाँ।
त अब त्यो समस्या अहिले कुन चाहिँ नि डिपार्टमेन्टले हेरिरहेको छ तपाईँलाई?
कुन विभागले?
यहाँ त खै त्यो थाहा भएन, त्यो जानकारी केही पाइन्छ कि हामीले यसो सगरमाथामा आएको थियो नि त कार्यक्रममा, अनि हेर्नु।
अब तपाईँ यसो गर्नुहोस्, तपाईँसँग भएको समस्याहरू सबै लेखेर हाम्रो उसमा सगरमाथा टेलिभिजन पठाउनुहोस्, कालो सूर्य कार्यक्रम सगरमाथा टेलिभिजन बबरमहल काठमाडौँ भनेर पठाउनुहोस्, हामी त्यसलाई हेर्छौँ र तपाईँलाई सल्लाह दिन्छौँ है।
हजुर हजुर, हुन्छ सर, thank you sir.
हस् त ल, धन्यवाद।
हस् हुन्छ welcome.
अहिले हामीले दुईवटा टेलिफोन लियौँ, जो एउटा तिवारीजीबाट बुढी गण्डकीको बारेमा बोलिराख्नु भएको थियो र अर्को देवघाट गाउँपालिकाबाट बोल्नुभएको तपाईँले पनि सुन्नुभयो र हामीले त्यसमा तत्काल केही जवाब दिन सकेनौँ, किनभने त्यो सुकुम्बासी समस्या थियो। त्यसको लागि हामीले कागजपत्र मगाएका छौँ र कागजपत्र आइसकेपछि हामी त्यसमा आफ्नो किसिमको धारणा राख्छौँ। अब हामी यता आउँछौँ, हामीले कुरा गर्दैछौँ छायादेवी कम्प्लेक्सको बारेमा। अहिले छायादेवी कम्प्लेक्स 7 अरब रुपियाँको लागतमा बनिरहेको छ, जसको सबभन्दा ठुलो इन्भेस्टर पृथ्वीबहादुर पाण्डे, जो ब्याङ्कर हुनुहुन्छ, इन्भेस्टमेन्ट ब्याङ्कको, र उहाँकै आफ्नो आमाको नाममा सायद त्यो कम्प्लेक्सको नाउँ छ र त्यो लगभग तयार भएर सञ्चालन हुने अवस्थामा छ। तर जनताले भने त्यसलाई छोडेको छैनन् र गुठी संस्थानले पनि छोडेको छैन र त्यो गुठी कायम हुनुपर्छ। यसरी रानी पोखरीलाई मासेर, पोखरी मासेर, पुरातात्विक सम्पदालाई मासेर कम्प्लेक्स बनाउनु हुँदैन, खुला पनि छोड्नुपर्छ, किनभने सहर यो सिमेन्टको सहर भइसकेको छ। त्यसमा पनि सरकार धार्मिक स्थल हो, जो मतलब के भने कमल पोखरी हो, जहाँ बुद्धको चाहिँ मतलब स्तूप पनि छ र बुद्धिस्टहरूले, बुद्ध मार्गीहरूले त्यहाँ गएर पूजा गर्ने पनि चलन आजसम्म अद्यावधि छ। त्यो सबै मासेर अहिले कम्प्लेक्स जो बनेको छ त्यसमा धेरै ठुलो विरोध आएको छ, खास गरिकन बुद्धिस्ट मतलब के भने वर्गले र काठमाडौँ ठमेल एरियाका नेवारहरूले। यही बिचमा एउटा कुरो के पनि हामीले सुन्नमा आएको छ भने केही पैसा त्यो प्रधानहरूलाई दिएर एग्रिमेन्ट गराएर त्यो चाहिँ नि लिएको छ भन्ने पनि बुझेको छौँ। त्यसरी घरायसी एग्रिमेन्टबाट निश्चितै पनि यो पुरातात्विक सम्पदा मासिन सक्दैन। पुरातात्विक सम्पदा भन्नाले पुरातत्व ऐन, प्राचीन स्मारक ऐन 2013 अनुसार 100 वर्षभन्दा पुरानो कुनै पनि सम्पदालाई मास्न नाच्नु हुँदैन र यदि मास्यो नाच्यो भने 10,000 जरिवाना, 1 वर्ष कैद आदि इत्यादि ऐनमा लेखेको छ र त्यो जस्ताको तस्तै कायम रहनुपर्छ। त त्यसैले यो छायादेवी कम्प्लेक्सका बारेमा अरू के जानकारी छ भने त हामीले अहिले एउटा फोन रिसिभ गरौँ र त्यसपछि फेरि म कन्टिन्यू गर्छु। हस्, फोन पाउँ त। हेलो,
हेलो सर, नमस्कार।
नमस्कार, को कहाँबाट बोल्दै हुनुहुन्छ?
मेरो घर सिन्धुपाल्चोक हो, अहिले बसेँ यहाँ बौद्ध छु, ठुले तामाङ बोलिरहेको छु सर।
कहाँ भक्तपुरबाट?
बौद्धबाट। बौद्धबाट।
अलि सुनिएन।
बौद्धबाट के बौद्ध?
ए बौद्धबाट। नाम के भैया?
ठुले तामाङ। ठुले तामाङ।
ए सूर्य तामाङ।
हजुर हजुर।
ल ल भन्नुहोस् त सूर्यजी,
यो मलाई यो अचम्म बुझ्नु नसक्ने कुरो है सर।
के बुझ्नु भएन?
मिडियाहरूले पनि त्यति चासोसँग नउठाउने, अनि यहाँको हाम्रो देशको विद्वान भन्नेहरूले पनि त्यति चासो नहुने। यो ठेकदारहरूले बाटो बनाउँदाखेरि बनाएको 15-20 दिनमै एक महिना 2 महिना भत्किने, कस्तो पिच गरेको यो है सर?
तपाईँहरू, मैले त सुनेको छु तपाईँहरूले त्यहाँ अहिले आन्दोलन गरिराख्नु भएको छ बौद्धमा पिचको लागि।
हो सर हो।
हो, मैले सुनिरहेको छु, समाचार हेरिरहेको छु।
अनि यहाँ मात्र होइन सर, जताततै है। अब यहाँ तपाईँको यहाँ के के ठाउँमा उसले पिच गरेको छ, त्यो चाहिँ पिच गरेको एक महिनामै भत्किया छ।
अब त्यो त तपाईँलाई थाहा छैन, नेपालको कानुन र ठेकदार सबै चाहिँ तपाईँको नेताहरू ठेकदार हुन्छन् र त्यो ठेक्कादारले तपाईँको 20% पनि काम गर्दैन, 80% खल्तीमा हाल्छन् अनि नेतालाई बाँड्छन्। त्यो तपाईँलाई थाहा छैन छ। त्यसैले सबै जस्तो पुल भत्केको छ, पप्पु काण्ड त तपाईँलाई थाहा नै होला, कैयौँ अरबौँ रुपियाँको पुल अहिले बनेको छैन र बनेको पुल भत्केको छ।
हजुर
बाटो तपाईँको चाहिँ सिक्टा नहरको बारेमा तपाईँलाई जानकारी होला, सिक्टा नहर पनि त्यसै गरिकन अरबौँ रुपियाँ खर्च भएकोमा ऐतिहासिक सिक्टा नहर अहिले भत्केको छ।
हजुर
त्यसै गरिकन बौद्धको बाटो पनि पोहोर साल मात्रै पिच भएको जस्तो लाग्छ मलाई, तर अहिले कामै नलाग्ने भएको छ। त तपाईँहरूले सङ्घर्ष गर्नुभएको छ, राम्रो गर्नुभएको छ, ठिक छ, सरकारले गर्नुपर्छ। अब त्यस्ता किसिमका फटा ठेकदार अथवा चाहिँ चोरी गर्ने ठेकदारलाई चाहिँ नि तपाईँले एउटा हटाउनुपर्छ, राम्रो ठेकदार अथवा राम्रो किसिमको सरकारी रेखदेखमा पिच बनाउन लाउनुपर्छ। त्यसको लागि तपाईँ जागरुक हुनुभयो भने निश्चित रूपमा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र मैले अहिले समाचार पढिरहेको छु तपाईँको कि बौद्धमा तपाईँहरूले आन्दोलन गर्नुभएको छ, त्यो गर्नै पर्छ। ठिक छ, ल भन्नुहोस् तामाङजी, अरू केही समस्या? अच्छा तामाङजी,
के हो भने सर है, तपाईँहरू मिडियाहरू अलिकति आफ्नो चाहिँ अब इन्जिनियर भन्ने, अब उनीहरूको सडकको सिओ भन्ने, अब के छ तपाईँहरूको पाउस हुन्छ, यो कुरो चाहिँ हामी सबैले उठाइरहनु पऱ्यो कि सर है।
उठाइरहनु पऱ्यो हो नि, हो।
अनि फेरि कस्तो भने एउटा कामलाई 10 चोटि उद्घाटन गर्ने अनि धेरै कुरा बोल्ने, यसो पनि भयो, हामी सबै अलिक ध्यान दिनु पर्यो भन्ने चाहे सर मेरो। नमस्कार सर।
एकै ल ठिक छ, नमस्कार तामाङजी, त तपाईँको सुझावको लागि धन्यवाद। हामीले आफ्नो तर्फबाट गर्न सक्ने कुरा गरिरहेका छौँ। र अब हामी यता भर्खरै छायादेवी कम्प्लेक्सको बारेमा बोलिरहेका छौँ। अब हामी असन कोठु ननी बचाउ अभियानले आज आमसभा गरिरहेको छ र त्यो आमसभा चालु छ र त्यसको बारेमा अलिकति हामी बताउँछौँ। यो के हो भने तपाईँको यो श्री 5 वायुगुठी भन्ने चाहिँ नि एउटा घर छ जहाँ अमिताभ बुद्धको मूर्ति पनि छ। अमिताभ बुद्धको मूर्ति भनेको बौद्ध मार्गीहरूले दर्शन गर्ने थलो र वायु देवता भनेको तान्त्रिक विधि अनुसार वायु उतार्ने ठाउँ। र यस्तो किसिमको एउटा धरोहर जसको प्राचीन इतिहास हेर्दा कमसेकम 700 वर्ष पुरानो अनुमान गर्न सकिन्छ र त्यो 700 वर्ष पुरानो सम्पदा अहिले मासेर भूमाफियाले ठुलो बिल्डिङ बनाउँदैछन् र कम्प्लेक्स जसमा 25 वर्षको लिजमा दिएको छ र त्यसमा नगरपालिका सरिक छ, गुठी संस्थान सरिक छ। र वास्तवमा हाम्रो भनाइ के हो भने त्यो सम्पदा जस्ताको तस्तै बन्नुपर्छ। यदि हो भत्कन त भत्केको छ, 2072 सालको भूकम्पले भत्काएको छ र वास्तवमा पुनर्निर्माण गर्नै पर्छ। तर पुनर्निर्माण कसरी गर्ने त भन्नाले प्राचीन स्मारक ऐन 2013 ले के भन्छ भने जस्तो किसिमको पुरानो संरचना छ जस्ताको तस्तै बनाउनुपर्छ। त्यहाँ कङ्क्रिट हाल्न पाइन्न, सिमेन्ट लगाउन पाइन्न, छड लगाउन पाइन्न, सुर्की र चुनाबाट इँटा लगाएर जोड्नुपर्छ र जस्ताको तस्तै बनाउनुपर्छ। किन त्यो धेरै ठुलो चाहिँ मतलब के भन्छ जस्ताको तस्तै नबनाउनु, त्यसको फोटोग्राफीहरू अहिले पनि छ, अहिले पनि भग्नावशेष पुरा समाप्त भइसकेको छैन। अहिले पनि मतलब त्यो घर ठडिएको छ, पूर्व फर्केको असनमा पूर्व फर्केको घर हो त्यो, लामो घर छ, करिब 8 आनामा बनेको यो असन कोठु ननी, त्यसको पछाडि ननी भनेको चोक छ र त्यो बचाउ आन्दोलनको लागि अहिले कार्यक्रमहरू पनि भइरहेको छ। र अहिले हाम्रो भनाइ पनि के हो भने कम्प्लेक्स, बिजनेस कम्प्लेक्स बनाउन पाइन्न, किनभने त्यो भनेको नेवार संस्कृतिको धरोहर हो। नेवार संस्कृति असन भनेपछि वास्तवमा काठमाडौँ कान्तिपुरको मुटु नै हो। असन पुगिसकेपछि हो काठमाडौँ आइपुग्यो भनेर सास फेर्ने ठाउँ हो, त्यो एउटा नेवार संस्कृतिको धरोहर हो। र त्यहाँ अन्नपूर्णा देवीको मन्दिर छ, त्यहीँ तपाईँको दक्षिणपट्टि अर्को सत्तल छ, त्यो पनि अहिले भग्नावशेष हुने अवस्थामा छ। यो हामीले चाहिँ नि के हो भने अन्नपूर्णा देवी मन्दिरको ठिक पश्चिमपट्टिको घरको कुरा गरेको छौँ र त्यहाँभित्र एउटा कोठु ननी भन्ने छ, कोठु ननीभित्र अमिताभ बुद्ध पनि छन् र त्यो सम्पदा जस्ताको तस्तै बन्नुपर्छ भन्ने हाम्रो माग छ र अहिले जनताको पनि माग त्यही किसिमको छ। किनभने त्यो सम्पदालाई व्यापारीकरण गरेर लिजमा दिएर 25 वर्षको लिजमा दिएर कम्प्लेक्स, व्यापारिक कम्प्लेक्स बनाउन मिल्दैन। र यही कुरा हामीले हाम्रो भनाइ हो र तपाईँहरूको भनाइ के हो त्यसमा पनि तपाईँहरूको केही छ भने हामीलाई बताउनुहोस्। र अर्को कुरा यो बालुवाटारको बारेमा अहिले सरकारले अलि गम्भीरताका साथ लिएको हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। हिजो मात्रै पनि 450 कित्ता जग्गा फिर्ता लिने अथवा जफत गर्ने विषयमा मन्त्रीपक्षमा छलफल भयो र त्यसमा सायद लाग्छ विष्णु पौडेलजीको 2 कित्ता जमिन जो नेपाल कम्युनिस्ट पार्टीका महासचिव हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीका महासचिवले 2 कित्ता जमिन पारितोषिकको रूपमा लिनुभएको भन्ने हामीले समाचार पाएका छौँ। उहाँले किन्नुभयो या पारितोषिक पाउनुभयो उहाँको छोराको नाममा नवीन पौडेलको नाममा नामसारी छ। जे भएको होस् त्यो पनि फिर्ता हुने किसिमको लक्षण हामीले देखेका छौँ र त्यसबाट वास्तवमा सरकारलाई श्रेय हुन्छ र सरकारको जमिन बच्छ, सार्वजनिक सम्पत्ति बच्छ र घिनामिना हुनु भएन। र यो जग्गामा अहिले पनि भाटभटेनीको ठुलो गोदाम छ र अहिले पनि निर्माण कार्य बन्द भएको छैन, कित्ता काट्ने कार्य पनि भइरहेको छ, एनआरएनको बिल्डिङ बनिसकेको छ र अहिले पनि नवनिर्माणको कार्य रोकिएको छैन। तर हामी के चाहन्छौँ भने यो नवनिर्माणको कार्य पनि बालुवाटारको स्थानमा रोकियोस् र यो ललिता देवीको ललिता निवास जो सुवर्ण शमशेरको दरबार हो, सो दरबार 2021 सालमै नेपाल सरकारले, तत्कालीन 5को सरकारले अधिग्रहण गरेको छ र त्यसमा मुआब्जा दिइसकेको छ र त्यस्तो मुआब्जा दिइसकेको जग्गालाई अनेक किसिमको जाल झेल गरेर व्यक्तिको नाउँमा परिणत गरेर परिवर्तन गरेर यो चाहिँ मतलब के भने व्यक्ति व्यक्तिले लिन लागेको छ। यसको लागि सुरुवात गर्ने कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीत्वमा पहिले सुरु भयो 2049 सालमा। त्यसपछि शेरबहादुरजीले पनि गर्नुभयो यसमा र खास गरिकन माधव कुमार नेपालले बढी यसमा कार्य गर्नुभएको देखिन्छ र नेपाल कम्युनिस्ट पार्टीको धेरै ठुलो सहयोग छ भन्ने पनि छ। तर अहिले सारा तर्फबाट विरोध आएको हुनाले अहिलेको ओली सरकारले त्यसलाई जफत गर्ने घोषणा गरेको छ। तर जफत हुन्छ वा हुँदैन त्यो चाहिँ नि हामीलाई विचार गर्नुपर्छ। अब यता खुला मञ्चको बारेमा पनि जो हामीले 13 गतेको कार्यक्रममा शुक्रबार बोलेका छौँ, 14 गते खुला मञ्चको सटरहरू भत्काउने कार्य भयो, जो ओलीजी आफैले आदेश दिएर भत्काउन लगाउनु भयो र त्यसको लागि उहाँलाई धन्यवाद छ। र तर अहिले पनि अतिक्रमित नै छ र त्यो अतिक्रमित हुनुको कारण के छ भने काठमाडौँ भ्यू टावर भन्ने पुरानो बस पार्कलाई लिजमा दिएको छ, त्यो पनि भूमाफियाले अनेक षड्यन्त्र गरेर लिएको हो र त्यो तयार नभएसम्म यो जमिन प्रयोग गर्ने एक वर्षको लागि भन्ने छ, तर एक वर्षभन्दा बढी प्रयोग भइसक्यो र अब त्यो जमिनलाई रोक्नुपर्छ भन्ने पनि हाम्रो भनाइ छ। भ्यू टावर पनि त्यसको पुरा हिसाब सरकारले अथवा नगरपालिकाले लिने काम गरोस् र त्यसमा हाम्रो पूर्ण सहयोग छ। र अघि नै हामीले वीरगञ्ज चिनी कारखानाको बारेमा नि बोल्यौँ र वीरगञ्ज चिनी कारखानाको बारेमा बोल्दा जब चिनी कारखानाको बारेमा हामीले बोल्नुपर्दा त्यो अहिले किसानहरूले सयौँ बिघा जमिन जोतिरहेका छन्, त्यो किसानहरूले नै पाउनुपर्छ भन्ने हाम्रो अनुरोध हो। त्यसमा सरकारले कसरी चाहिँ आफ्नो तरिकाहरू मिलाउँछ त्यो मिलाओस् भन्ने पनि हाम्रो भनाइ हो। र अहिले आज हामीले धेरै कुराहरू जग्गाकै बारेमा मात्रै बोल्यौँ। यो कालो सूर्य कार्यक्रम हरेक शुक्रबार 3:30 बजे यही समयमा यो सगरमाथा टेलिभिजन नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखामा हामी उपस्थित हुन्छौँ। र अब आज समयले पनि हामीलाई लगभग लगभग बिदा दिन खोजेको छ र हामी फेरि पनि पछि अर्को शुक्रबार यस्तै किसिमको विषय लिएर तपाईँ हाम्रो समक्ष उपस्थित हुन्छौँ। हामीलाई जो तपाईँलाई लेख्ने इच्छा छ, पठाउनु इच्छा छ, तपाईँको डकुमेन्ट्सहरू पठाउनु पर्यो भने फोटोकपी, सक्कल नपठाउनुहोस्, फोटोकपी खामेर कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बबर महल, काठमाडौँ, नेपाल भनेर तपाईँले पठाउनु भयो भने हामीले निश्चित रूपमा पाउँछौँ र तपाईँलाई सम्पर्क राख्छौँ। र अरू कुरोको विषय छ भने तपाईँलाई जुन टेलिफोन हामीले दिएका छौँ 570 5261 मा तपाईँले खबर गरेर हामीसँग सम्पर्क स्थापित गर्न सक्नुहुन्छ। अब आज समयले पनि हामीलाई बिदा दिएको छ, पछि फेरि अर्को शुक्रबार यस्तै समयमा हामी उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता फरद जङ्गमको साथमा